लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ म टक्क छ भने रबि बजार जाँदैछु र आज शनिबार रबि बजार र एकदम रेडी भइसकेको छु। र आज चाहिँ त्यहाँ मेयर धरानको मेयर हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ र म त्यता पनि निस्किन्छु, सबै भिडियो यसो खिच्छु र बजारको पनि देखाउँछु के कस्तो छ सट्टसँगले होइन। एकदम रेडी भइसकेको छु म चाहिँ। अब यहाँ तलतिर भाइ आउँदैछ, भाइलाई लिएर सट्ट जान्छु, हेर्दै गर्नु होला गाइस। अब सर र यहाँबाट अब हिँड्छु। अब ट्याक्कसँगले माथि भिरबारीमा सबैजना भेला हुन्छौँ, त्यस पछाडि जान्छौँ, हेर्दै गर्नु होला। सरले आइपुग्यौँ। यता भाइ आशिष भाइ, उता काकाहरू हुनुहुन्छ। ट्याक्कसँगले हामी चाहिँ यहाँ भेट भइसकिसक्यौँ।
ल है, आज हामी जाँदैछौँ है। ल है।
ल अब हामी यहाँबाट लाग्छौँ होइन। अब ओखरबटेमा ट्याक्क भेट हुन्छ, ओखरबटेको आउँछ, त्यस पछाडि दशमी हुँदै हामी चाहिँ यहाँबाट लाग्छौँ।
ओखरपट्टि पनि छ तिमीको युवा त हौ छिटो है।
ट्याक्क हेर्दै गर्नु होला। अहिले ओखरबटे त्यसलाई हान्ने कामहरू भइरहेको छ। ल गाइस, यहाँबाट चाहिँ हामी अब लाग्छौँ होइन। एक राउन्ड हानिवरी सट्ट जानेलाई एक राउन्ड त हालिदिउँ न होइन। छोड छोड भाइ, छोड छोड। ल ग्याङहरू चाहिँ यस्तै छ। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ। ल जाउँ है, जाउँ है, जाउँ है। ल गयो हाम्रो काका अगाडि लागेको छन् होइन, धनकुमार काका चाहिँ अगाडि। ओहो हो, अब यस्तो रैला तरिकाले लाग्छौँ कि हामी। हो, तर भेट्नै सकिँदैन क्या। अब 250 हो अनि हाम्रो 150ले कहाँ भ्याउँछ यार। आमामा कहाँ पुगेँ पुगेँ। तर लास्टै केयरफुल हुनुपर्छ क्या यो बाटो हिँड्दा चाहिँ होइन, एकदम चिसो छ नि त। ओहो हो, चिप्लो न चिप्लो छ क्या, चिप्लेरै लडिन्छ भन्ने डर हुन्छ क्या यहाँ चाहिँ। वा पिच भेटियो है। ओहो हो, यो चाहिँ दसैँ बजार। साथीहरू कहाँ छ कुनि? ओ पर रहेछ होइन। ल दसैँ बजार आइपुग्यो है गाइस। ओ खै आज त धेरै छैन त मान्छेहरू पनि यार। हेलो हेलो, खै त नि मान्छे
हामीहरू बेहुली ढुङ्गादेखि सप्तमी जाने बाटो कस्तो छ हौ?
सतैमा जाने राम्रै होला हौ,
सप्तमीदेखि सप्तमी ओह्रैदेखि त्यहाँदेखि यता त राम्रो छ नि, उता ओह्रालो त लास्टै ओह्रालो छ।
ओह्रालो छ। अनि कताबाट जानु त
सप्तमी ओहोरतिर निस्केर फेरि हाइवे आयो क्या, दामी छ क्या त्यो बाटो बनाएर। सप्तमी ओह्रो छ नि त, त्यो माथिबाट हुन्छ।
भनेपछि त त्यही हिलोको बाटो जानु।
हिलोको बाटो होइन हौ, बेहुली ढुङ्गादेखि अलि ओहोरतिर सप्तमी र यता रवि जाने छुट्टिने बाटो छ नि त। अनि हामीले सप्तमीतिर गएर
अँ त्यही त, सप्तमीतिर कता नि लास्टै उयो छ नि,
होइन, सप्तमीतिर गएर सप्तमी चाहिँ पुग्दैन नि त, छेउमा छ, छेउदेखि त्यहाँदेखि फेरि यता घुमाएर नि एकदम राम्रो बाटो छ फेरि।
पुग्दैन। हुन्छ जाउँ न कताबाट आउँछ।
त्यो ओह्रालो त बाबा
ल हामी चाहिँ अहिले सडकदेखि माथि बेहुली ढुङ्गा छेउबाट हेर्दैछौँ। कहाँ हुनेछ त्यो? उसमा ग्राउन्डमै हो क्या हो? अब यता चाहिँ बाटो छिटो बाटो त तल त सकै पुगिहाल्थ्यो, अब यताबाटै जानै पर्ने भयो। ल ल जाउँ, ल जाउँ।
बाटो छैन अरे।
अब बाटो छैन अरे, यताबाट जाउँ। ल हामी चाहिँ लाग्यौँ गाइस, अब बाटो छैन अरे। नभएपछि ओहो यता पनि ओहो ल कस्तो ठाडो उकालो रहेछ यार, फेरि फुक्ने ठाउँ पनि थिएन, निकाल्ने पो निकाल्नु त। ओ my God. ए साथीहरू कम रन्केर हिँड्छ नि त नि। ए ठुलो बाटो यो रहेछ नि त।
ए ठुलो बाटो यहाँ रहेछ। अनि यता धुलो छ भनेर चाहिँ उताबाट हिँडेको नि साथीहरू। ओ आमामामामा, ल सबैजना ओहो सबै एक भएर जाने होला क्या यहाँबाट। यहाँ चाहिँ सबैजना रहेछन् होइन। अब यहाँबाट चाहिँ सबै एक भएर सायद जाने होला होइन। सबैजना हुन्छ यहाँ चाहिँ। आमामामा ल सर अनि बजारको पनि मान्छेहरू चाहिँ भनिसकेका छन्। अहिले चाहिँ सबैजना यहाँ भेला भइसकेका छन् होइन। र अब यहाँबाट ट्याक्सी पिकअप चाहिँ हिँडिसकेका छन्।
गणतन्त्र पार्टी जिन्दाबाद। भोट केमा? घरै पुगेन अलिक कराउनु हौ। मेरो गाडी पुगिसक्यो। भोट केमा? हर्क साम्पाङ ल्याउ भन्छ हौ। गरिब दुखीले के भन्छ? गरिब दुखीले के भन्छ? अरू दलाली नेता बाई बाई, दलाली नेता बाई बाई, भ्रष्टाचारी घुसखोरी कमिसन नेता बाई बाई।
हुनुहुन्छ नि। एउटा कुरा राख्छु, साह्रै धेरै हाम्रो उद्घोषकज्यूले मेरो बारेमा प्रशंसा गर्नुभयो, मलाई चाहिँ लाज लाग्छ त्यस्तो प्रशंसा। तपाईँलाई खुसी लागेको छ मलाई देख्दा? एकचोटि दुईटा हात हेरौँ त, यस्तो गरेर हेर्नु त। हो, यो दुईटा हात चाहिँ हेर्नु साह्रै मनपर्छ क्या मलाई। फेरि एकचोटि देखाइदिनु न है। देश बनाउने, देश उचाल्ने, देश होइन तपाईँको चाहिँ नि भारी बोक्ने, देशको लागि दुःख गर्ने हातहरू देख्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। यहाँले मलाई सम्मान गर्नुभयो, मलाई खासमा सम्मान होइन श्रमदान चाहिन्छ। मैले एउटा गीत पनि बनाएको छु। सिम सिम पानी नै जिउ बुढो भयो है मन त नानी नै। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनको लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ, त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु, म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ, श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन। नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है।
बुढा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। भर्खरै मात्रै आउनु भएको रहेछ पाँचथर जिल्ला श्रम संस्कृति पार्टीका सदस्य विनय तुम्बाफेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी फुदिङ नगरपालिका 5 चेप्लागुका श्रम संस्कृति पार्टीका अध्यक्ष जनक तुम्बाफेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को महत्त्वपूर्ण सूचना रहेको छ, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, इलामवासी पूर्ण राई माङ्सेबुङका पूर्ण राईज्यूको रेडमी मोबाइल फोन यता कता तपाईँहरूकै अगाडि कतै झरेर हराएको छ र त्यो फोन चाहिँ हाम्रो सानो भाइ एकजनाले टिपेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यदि तपाईँले त्यो भाइ आफन्त हुनुहुन्छ, यदि तपाईँको छोरा हुनुहुन्छ, यदि तपाईँको नजिकको कुनै तपाईँको साथीको छोरा हुनुहुन्छ भने उहाँ भाइलाई र उहाँको आमालाई समन्वयन गरेर यदि त्यो भेट्नु भएको रेडमी फोन यस स्टेजमा हामीलाई उपलब्ध गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँलाई त्यो फोन यस स्टेजमा उपलब्ध गराउन असहज भएको खण्डमा 97 61 75 71 24 फोन नम्बरमा पनि डायल गरेर हामीलाई सम्पर्क गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी श्रम संस्कृतिको यो महाअभियानमा श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने मिक्लाजुङ 6 निवासी, त्यस्तै गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने मिक्लाजुङ 6 निवासी एमालेका किरण पुष्प राईज्यूले पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै साथै आउँदो दिनहरूमा उहाँको राजनीतिक जीवन उज्जवल रहोस् भन्ने शुभकामना दिँदै अध्यक्षको हात दिन हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी मिक्लाजुङ 6 निवासी वीरबहादुर तामाङ, जसले माओवादी पार्टी परित्याग गरेर आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई पनि श्रम संस्कृति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ र आउँदो तपाईँको दिन श्रम संस्कृति पार्टी र आउँदो तपाईँको राजनीतिक यात्रा श्रम संस्कृतिबाट सहज र सरल रूपले अघि बढोस् भन्ने शुभकामना दिँदै फेरि पनि आसन ग्रहणलाई म जोड दिन चाहन्छु। अहिले भर्खर मात्र आउनुभएका अतिथि फालेलुङ 8 निवासी शमशेर जङ्गीज्यूले पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 इलामका मित्रहरूको म केही नामहरू सकेसम्म लिने प्रयत्न गरिरहेको छु। उहाँहरू हुनुहुन्छ रामनारायण योङहाङ, लकुल योङहाङ, आशिष योङहाङ, सन्दीप योङहाङ, किरण योङहाङ, कृष्णराज, त्यस्तै गरी पूजन योङहाङ, खगेन्द्र लिम्बू, राजकुमार खेरे, प्रवेश लिम्बू, गिरिराज लिम्बू, मुकेश मुखिया लिम्बू, ईश्वर लिम्बू, कर्नल तामाङ र त्यस्तै गरी कृष्णराज लिम्बूज्यूले पनि श्रम संस्कृति पार्टीमा तपाईँहरूको आउँदो राजनीतिक यात्रा उज्जवल रहोस् र सरल तरिकाले अघि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यस र त्यस्तै गरी
देखिरहेको थिएँ तपाईँलाई।
र जो जो आज श्रम संस्कृति पार्टीमा प्रवेश गरेर हर्कराज साम्पाङ राईज्यूसँग सरल तरिकाले अघि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यतै छु। ल गाइस,
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, तपाईँहरूसँग हाम्रो श्रम पिताजीले एक एक गरेर फोटो खिच्नु।
रवि आजको हटिया बजार, रबि बजार चाहिँ आज यस्तो रहेछ होइन। आज अहिले चाहिँ 3:30 भइसकेको छ। 3:30 बजे पनि आज चाहिँ उठेको रहेनछ हेरौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पहिले पुरानो यो पर्या घर थियो, अहिले चाहिँ पर्याहरूको माथिको चाहिँ रहेन रहेछ होइन, अहिले छैन रहेछ। ल यस्तो देखिँदो रहेछ। ल है, अब जाडो पनि अति नै छ होइन, अति नै जाडो छ। त गाडी पनि तयार भइसकेको छ कहाँ जानको लागि होइन। त्यस घरहरू पहिले चाहिँ यहाँ मसिनो मसिनो घरहरू थियो होइन, यहाँ सबै अहिले चाहिँ यस्तो ठुल्ठुलो घरहरू बनिसकेको रहेछ। ओहो ल, अब यो चाहिँ कहाँ कुरुम्बा हुँदै दमक जाने गाडी रहेछ। अहिले चाहिँ अवस्था त्यस अहिले चाहिँ रवि बजार चाहिँ राम्रै भइसकेको रहेछ। आज त बवालै भइसकेको रहेछ, मान्छेहरू पनि धेरै होइन। ओहो आज भिडियो खिच्दा खिच्दाखेरि होइन मोबाइलको चार्ज पनि सिद्धियो। र अब कहाँनिर आमामा यत्रो सामान बोकेर चाहिँ जान लाग्दैछ, ब्यागको ब्याग ब्यागको ब्याग। ओ ल अब यहाँ र उता चाहिँ नजाउँ होइन, यहाँ मुनि चाहिँ अब ग्राउन्ड छ। हाँ त्यहाँ छ, जाउँ न त। ल अब हामीहरूलाई भोक पनि लागिसकेको छ, अब हामी खाजा खाएर त्यस पछाडि मात्रै जान्छौँ गाइस, हेर्दै गर्नु होला। अझै पनि
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ, तर पनि अझै पनि यस हाम्रो स्टेजको अगाडि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष
टिका लाएर फोटो खिच्नेहरू कामहरू भइरहेको छ। र के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम चाहिँ अझै सिधै छैन, फोटो खिच्नेहरू भइरहेको छ होइन। बजार घुमाउँदैछु गाइस तपाईँहरूलाई बजार है।
होला भन्ने हामी।
यो चाहिँ तल्लो यो लाइनमा पनि बजार, यो लाइनमा पनि बजार लाग्छ होइन भाइ, यो लाइनमा पनि बजार लाग्छ नि।
मलाई जहाँसम्म लाग्छ।
र माथिल्लोपट्टिको बजार त अहिले तपाईँहरूलाई देखाइहालेँ है। यो चाहिँ रवि सामानको भिडियो खडाखुडुक देखिहाल्नुभयो। अब भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै। ओहो अर्को पनि तुफान आयो, रोडको राजा भनेर चाहिँ ट्रक हेरेर चिनिन्छ है। अब ल यस्तो छ है गाइस। ल गाइस आजलाई मेरो भिडियो ठ्याक्कसँगले होइन, ठ्याक्कसँगले आजलाई मेरो भिडियो यति नै।